र हामी अबको समयमा कार्यक्रम उद्घाटनतिर जानेछौँ। कार्यक्रम उद्घाटन गरिदिनुको लागि डाक्टर पुष्कर सर र जितबहादुर हमालजीलाई म यो जुन हाम्रो स्लाइड निकालेर उद्घाटन गरिदिन पनि अनुरोध गर्दछु। सबै कुराहरू यसैमा छ। यसलाई यहाँले हाम्रो सिस्टम अनुसार चाहिँ यो गर्नुहुन्छ र यहाँ चाहिँ छोडिदिनुहुन्छ, होइन, छोडिदिनुहुन्छ। अनि यहाँले सबैजना उठेर यसलाई चाहिँ स्वागत गरिदिनको लागि अनुरोध। एकजना चाहिँ गर्नु होला, एकजना यहाँ छाडिदिनु, यता जानेपछि सबै जान्छ। जाएर स्वागत गरिदिनु होला, अतल जाइदिनु।
अलि अगाडि, अलि अगाडि।
शनै पन्था शनै कन्था शनैर पर्वत लङ्घनम शनैर वित्त शनैर विद्या पञ्चैतानि शनै शनै। दर्शकवृन्द नमस्कार, बोलिरहेको छु यहाँकै सहयात्राको साथी मोतीराज राई। सदाझै आज पनि म यहाँहरूको समक्ष अति रोचक, मननीय, सोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा, व्यथा समेटिएको अति सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। बाँकी भिडियोमा समावेश गरिएको छ, यहाँहरूले हेरिदिनु होला। बदलिनु पर्ने त तिमी थियौ, तर यहाँ समय बदलियो। उद्देश्य के लिनु उडेको छनु चन्द्र मेघ।
हस्, धन्यवाद यहाँलाई।
राईज्यू, केन्द्रीय सचिवालयका सहयोगका साथीहरू, केन्द्रीय कमिटिका साथीहरू अनि हाम्रो अनि यस कार्यक्रमका अतिथि ज्यू लगायत हाम्रो निमन्त्रणालाई स्वीकारेर यस गरिमामय संस्थामा उपस्थित हुनुभएकोमा स्वागतम, स्वागतम, स्वागतम।
चिना परिचय पनि थिएन। यसरी चाहिँ उपस्थित भएका अतिथिको रूपमा एउटा राम्रो कोटीमा सबैलाई चाहिँ बस्नुपर्छ। हामी सबै नै एकअर्कामा कोही सानो ठुलो छैनौँ, सबै समान छौँ। हामी सबै विशेष कोही पनि छैनौँ, सबै समानै छौँ भन्ने एक किसिमको चाहिँ उहाँले चाहिँ एउटा जानकारी गराउनु त एकदम राम्रो लाग्यो मलाई। किनकि हामीले तहगत रूपमा हामी सबै आफ्नो ठाउँ सबै ठिक छौँ, सबैले आफ्नो पेसा गरेका छौँ, सबैले आफ्नो चाहिँ जिम्मेवार वहन गरेका छौँ होइन। त्यो वहनतालाई चाहिँ हामीले कसरी चाहिँ
छौँ। यसमा अब हाम्रो नचाहँदा नचाहँदै पनि कुनै बेला शब्दहरू फुर्काउनु पर्ने स्थिति आउँदो रहेछ। यो ठाउँमा यो समय पनि आउँदो रहेछ, आउँछ, मानिसको जीवन हो। यसै क्रममा हामीले विदाई भनेर राख्यौँ। यहाँलाई अचम्म पनि लाग्यो होला, केन्द्रीय समिति नै फुलफिल छैन, विदाई भनेको छ होला, अन्यथा नलिदिनु होला यो कार्यक्रमलाई। यसमा हामीले हाम्रो कार्य समितिको 11 जनाको एन्टायर युनिट हाम्रो जुन संस्थापक टिम हो, यसमा हामी 18-20 जना छौँ नै, तर पनि आफ्नो कार्यव्यस्तताले गर्दाखेरि टाढा छौँ, कोही जिल्ला बाहिर कोही कता छौँ। त्यसले गर्दाखेरि हामी गणपूरक टिमहरू पुगेर हामीले जहिले पनि माइलेटमा गरिरहेको छौँ, माइलेटमा हामीले अगाडि बढिरहेका छौँ। र विगत समयमा हामीसँग जोडिएर धेरै समय कुनै बेला पाखा पखेरुतिर, कुनै बेला त्यस्तै त्यस्तै डाँडा काँडातिर पनि हामीले भेटघाट गऱ्यौँ। त्यो पनि एउटा सम्झना रहन्छ भन्ने सम्झना स्वरूप हामीले विदाई भन्न नरुचाउँदा नरुचाउँदै आजको दिनमा मैले विदाई समारोह राखेको छु। यस विदाई समारोहमा अबका दिनमा पनि यहाँले सल्लाह सुझावहरू चाहिँ दिइराख्नुहोला। समय समयमा फेरि पनि हाम्रो भेट हुनेछ। हाम्रो देश नेपाली हो, धरती यही हो, तर संस्थागत रूपमा कुनै बेला विधिवत रूपमा चाहिँ हामी टाढिनु पर्दो रहेछ र टाढा हुनु पर्दो रहेछ। त्यो विधिले भन्छ, विधानले भन्छ, मैले मात्र सोचेर पनि नहुँदो हो र यहाँले मात्र सोचेर पनि नहुँदो हो। यसै क्रममा आफ्नो यस संस्थाप्रतिको गरिमामय संस्थाप्रतिको आफ्नो माया ममता साँचेर बनाइएको एउटा जुन यहाँलाई मायाको चिन्ह प्रदान गर्न आँटिरहेको छु। यसमा लेखिएको छ, राष्ट्रिय मानव अधिकार संरक्षण नेपाल, हाम्रो नेपाल सरकार जिल्ला प्रशासन कार्यालय दर्ता नम्बर 88 पाएको छौँ। National Human Rights Conservation Nepal.
कसरी चाहिँ एउटा परिवारको लागि, आफ्नो लागि, परिवारको लागि
हामीले चाहिँ यसलाई चाहिँ मायाको चिन्ह भनेर सम्झिनुहोस् र तपाईँले आफैले बुझ्नुहुन्छ भन्दै अबको सम्मान यो मायाको चिन्ह पढेर म सुनाउँछु, यहाँले सुन्नुहोला र आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु होला। राष्ट्रिय मानव अधिकार संरक्षण नेपाल, नेपाल सरकार जिल्ला प्रशासन कार्यालय दर्ता नम्बर 88, समाज कल्याण दर्ता नम्बर 5454,375 रहेको छ। हाम्रो नारा मैले अघि पनि बीचमा सुनाएँ, तर अब हाम्रो नारा we fight for fair and truth. हामी सत्य र निष्पक्षताको जहिले पनि लडिरहने हाम्रो बाचा हो। यो कुरामा हामी अगाडि बढ्नेछौँ। National Human Rights Conservation Nepal, केन्द्रीय कार्यालय काठमाडौँ नेपाल। तपाईँ श्री प्रकाश सुर्खेती, ज्यूलाई यस राष्ट्रिय संस्था एनएचआरसीएन नेपालसँग जीवनको छोटो समय भए मात्र पनि हामीसँग बिताएका पलहरूको सम्झना गर्दै यसै गौरवमय राष्ट्रिय भेला कार्यक्रमको बीच तपाईलाई यो मायाको चिन्ह प्रदान गरिएको छ। यहाँको बाँकी जीवन बाँकी पल शुभ रहोस्, मंगल रहोस्। यति सम्वत 2080 1 29 गते राष्ट्रिय मानव अधिकार संस्थाका अध्यक्ष लगायत इन्टायर टिमलाई म सम्झन चाहन्छु। आज यो सम्मान पत्र ग्रहण गरिदिनु होला। हस्, धन्यवाद। यथास्थानमा आसन गर्नुभयो।
राष्ट्रिय मानव अधिकार संरक्षण नेपालका सभापतिज्यू, हाम्रो Chitra sir, Bhandari sir, Koirala ma'am अनि डाक्टर डाक्लेज्यू, कोषाध्यक्षज्यू लगायत पदाधिकारीहरू, सर्वप्रथममा।
हामीले गरेको छौँ। उहाँले गरेर दिनुहोला। र यो सम्मान पत्र चाहिँ भएको छु। एक दिन धेरै राम्रो काम गरिराख्नु भएको छ र अरू अरू उहाँको बिदा हुनेको पनि यो सम्मान पत्र चाहिँ।